धेरै वर्ष पहिलाको कुरो हो। झकनझोडा भन्ने सुन्दर गाउँमा सबैजना मिलेर बस्ने गर्थे। गाउँ अति नै सुन्दर थियो। साना साना घरहरू थिए, विशाल अग्ला अग्ला बर पिपलका रुखहरू, लहलहाउँदो धान बाली हुने गर्थ्यो। खेती योग्य जमिन उर्वर माटो थियो। लाग्थ्यो कि स्वर्गको एक टुक्रा यही नै हो। तर यसै गाउँमा एक यस्तो स्थान पनि थियो जहाँ गाउँलेहरू दिनमा जसो तसो जाने गर्थे, जहाँ फुटेका चुराका टुक्राहरू भेट्ने गर्थे त कतै भाँडाकुँडा फुटेको देख्थे। गाउँका बुढापाकाले भन्ने गर्थे, त्यस हटियाडिग भन्ने स्थानमा राति राति भूतहरूको मेला लाग्ने गर्छ। सायद त्यसैले गर्दा आज पनि त्यस स्थानमा राति जान सबै डराउने गर्छन्। पाका मान्छेहरूको भनाई सुन्दा त्यस स्थानमा हलो जोत्ने क्रममा धेरै पटक जमिन मुनि गाडिएको बहुमूल्य खजानाहरू भेटिन्थ्यो। तर बुढा बाजेहरूको भनाई अनुसार जसले त्यस हटियाडिगमा भट्किएका आत्माहरूलाई जसले बसमा पार्न सको र ती आत्माहरूलाई खुसी पार्न सको उसैले मात्र ती खजाना भेट्टाउनेछन्। आज पनि त्यस स्थानमा दिनमा होस् या रातमा कोही पनि जान मान्दैनन्। अझ राति त्यस स्थान वरपर बस्ने बासिन्दाहरूलाई औँसीको रात आउन साथ राति राति नाच गानको आवाज सुनिने त कहिले सानो नानीहरू रुँदै गरेको आवाज सुनिने गरेको बताउँछन्।